सरस्वती पूजाको सुखद उपलक्ष्यमा देशभित्र र देश बाहिर रहनुभएका समस्त शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र केही नयाँ ज्ञान र सिप सिक्ने प्यास भएका समस्त जिज्ञासुहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस पावन अवसरमा मैले एकपटक सरस्वती माताको तस्बिरलाई स्मरण गर्न चाहन्छु। यदि तपाईँले सरस्वती माताको तस्बिरलाई दृष्टिगोचर गर्नुभयो भने सरस्वती माताको तस्बिरले नै हामीलाई धेरै ज्ञान दिन सक्छ, जुन विषयमा आज हामी यहाँ चर्चा गर्दैछौँ। सरस्वती पूजा केवल देवीको बाह्य आराधना मात्र होइन, यो त आफ्नै अन्तःकरणमा रहेको ज्ञान, विवेक र चेतनाको जागरण हो। यदि तपाईँले सरस्वती माताको तस्बिरलाई दृष्टिगोचर गर्नुभयो भने त्यसले के सङ्केत गर्छ भन्दा जीवनमा विद्यार्थीहरू अध्ययन गर्दै गर्दा रमाउनु पाउनुपर्छ, मनोरञ्जन प्राप्त गर्नुपर्छ। हाम्रा विद्यालयहरू, हाम्रा घरहरू रङ्गभूमि बन्नुपर्छ, रणभूमि होइन। विद्यालय र घर भनेको प्रेम गर्ने ठाउँ हो, पीडा दिने ठाउँ होइन। र यहाँ बच्चाहरू खेल्न, खुल्न र सोच्न पाउनुपर्छ भन्ने सन्देश सरस्वती माताको तस्बिरबाट हामीले लिन सक्छौँ। जसरी वीणाको तारलाई ठिकसँग मिलाएपछि मात्र मधुर सङ्गीत बन्छ, ठिक त्यसरी नै हाम्रो जीवनमा पनि सन्तुलन आवश्यक छ। तर अहिले हाम्रा विद्यार्थीहरूमा जीवनका विभिन्न आयामहरूको बीचमा सन्तुलन नभएर मानसिक रूपमा उनीहरू विक्षिप्त भएको कटु यथार्थता हामी समक्ष छ, जसलाई हामीले निर्मूल पार्नुपर्छ, नत्र भने यसले ठुलो दुर्घटना निम्ताउन सक्छ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। यसै बीचमा म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँसँग राम्रा बानी पनि छन् र तपाईँसँग नराम्रा बानी पनि छन्। आजको यो दिनमा सरस्वती माताको तस्बिरमा लगेर फुल अर्पण गर्ने, टीका लगाइदिने मात्र होइन, आजको दिनलाई तपाईँले सङ्कल्प दिनको रूपमा लिनुपर्छ र आफूसँग भएको ती नराम्रा बानीहरूलाई हटाउने सङ्कल्प गर्नुपर्छ। जसरी हाँसमा दुध र पानी छुट्याउन सक्ने क्षमता छ, ठिक त्यसरी नै तपाईँसँग पनि के सही हो, के गलत हो भन्ने छुट्याउने विवेक बन्नुपर्छ भनेर सरस्वती माताको तस्बिरले सङ्केत गरिरहेको छ। यहाँबाट भन्न चाहन्छु, सरस्वती पूजा केवल पढाइको मात्र होइन, जीवनलाई नै सही मार्गमा अथवा सही दिशामा लैजाने आध्यात्मिक साधना हो भनेर म यहाँ भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, thank you so much.